नमस्ते and welcome back to my channel guys. आज चाहिँ हामीहरू घुम्न गइरहेको छौँ फुलचोकी डाँडा, जुन चाहिँ गोदावरीभन्दा हल्का माथि रहेको छ। अनि हामीले चाहिँ 10 रुपियाँको टिकट लिइसकेको छौँ र हामीहरू चाहिँ लगातार गइरहेको छौँ। यो चाहिँ एकदमै नेचुरल इन्भाइरोमेन्ट, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, मजाले देखिँदै देखिन्न हो गाइस। अनि यो चाहिँ यति राम्रो छ गाइस, म आफ्नो चाहिँ हरेक हाइकिङ एक्सपिरियन्स देखाउँछु। यस्तो राम्रो यो हाइकिङ भन्ने हो कि अब म स्कुटी राइडिङमा आइरहेछौँ हामीहरू चाहिँ। अनि यस्तै यस्तै ठाउँमा घुम्न मिल्छ भनेर नै अस्ति न स्कुटी लिएको हो जस्तो लाग्छ कहिलेकाहीँ त। अनि के भन्छन्, अनि यस्तै हो गाइस। अनि हामीहरू चाहिँ हरेक एक्सपिरियन्स देखाउँछौँ। यहाँ चाहिँ 10 रुपियाँ टिकट लाग्दो रहेछ गाइस अगाडि बढ्नको लागि।
दाइको मात्रै
आन्टी, यो कुन ठाउँ गइरहेछौँ हामीहरू?
यो नौधारा फुलचोकी मार्बल डाँडा जाने बाटो यो
दिदी फुलचोकी कहाँबाट छिर्नु पऱ्यो?
यहीँबाट
यही बाटो।
टिकट चाहिन्छ?
मैले कार्ड देखाउने कार्डै त्यो कभर लिएर आउनुहोस् है, म तपाईँको नम्बर।
दिदी मलाई पनि दिनु। खानेकुरा लगेपछि चाहिँ 100 रुपियाँ रे गाइस, खानेकुरा नलगेपछि चाहिँ 10 रुपियाँ रहेछ। क्या मजाको बाटो रहेछ, 10 रुपियाँ तिरेर छिरेको बाटो गाइस, एकदमै रमाइलो भइरहेछ है मजाले। लालीगुराँस छपक्क फलेको रहेछ गाइस। सरसफाइको काम जारी छ यता चाहिँ। माथि होला माथि। गाइस हामीहरू आएका थियौँ फुलचोकी डाँडा घुम्न। त्यहाँदेखि चाहिँ एकदम गजब भ्यू देखिन्छ भन्ने कुरा थियो, तर के गर्नु गाइस, एकदमै पानी परेर हामीहरू चाहिँ त्यहाँसम्म पुग्न असफल भयौँ। अब एकदमै थत काँपिरहेको छु म चाहिँ। अनि त्यही भएर सबैभन्दा राम्रो चाहिँ अब हुन त 1 किलोमिटर मात्रै छ, तर राइडिङ पनि त्यति राम्रो बाटो पनि छैन, प्लस भ्यू पनि अब पुरै बादल लागिसकेको छ, के देखिनु भनेर चाहिँ हामीहरू चाहिँ फर्किँदैछौँ गाइज। अर्को पटक हामीहरू आउँदै गरौँला। ठाउँ चाहिँ चिया खाने ठाउँ गाइज, देखाऊँ दाइ,
ठुलो पर्दो हो जागोमहरू
बरु सिका दाइसँग
होइन, मसला पनि हालिहाल्यो यसमा।
होइन फर्मास बोकेर
लङ सिमे सब चाहियो। लङ सिमे यसरी त्यो गर्छ।
मजाले मरिच हालिदिनु है दाइ, पिरो पिरो।
मरिच मरिच हाल्ने कि लङसुन हाल्ने?
लङसुकमेल मरिच
सबै हाल्ने?
पिरो। तपाईँहरू घुमेर आइसक्नु भयो हो?
छैन छैन, हामी त माथि जानु लाग्यो।
हामी त भ्याउँदैनौँ, स्कुटी जाँदैन जस्तो लाग्यो।
हो र
चिप्लिन्छ।
बाटो त्यस्तै छ।
होइन, हाम्रो स्कुटी चाहिँ अब नयाँ यो चलाएको एक्सपिरियन्स नै छैन कि।
मिस बहिनी
कुन चाहिँ यो यामाहाको होइन?
हजुर आइसक्यो।
यो मजाले जान्छ, टेन्सन नलिनु। मेरो यो लाएर आउँछ।
जुत्ता
मुस्ताङ त कालो अर्को पर्छ, सेतो अर्को।
उज्जवलको भाइको त्यो जुत्ता
यो त मैले यहाँ आएर किनेको नि।
अन्ताको दामी थियो होइन, कतै थियो।
तपाईँको यहाँ आएको मैले खासै ज्याकेटहरू के ल्याएको थिइनँ नि त। भाउजू दाइ भन्नुहुन्छ उता जाने कालिन्चोक। असल कालिन्चोक त ज्याकेट त चाहियो हेर्नु, अनि गएर किनेर ल्याएको क्या मैले अस्ति।
कालिन्चोक चाहिँ कहाँ पर्ने रहेछ?
कालिन्चोक भने तपाईँको यता कालिन्चोक त कता कुन जिल्ला पर्छ?
दोला
दोलखा। दोलखा भैरव के अरे भैरव
कालिम्पोङमा त कुनै
ए
कालिन्चोक। ए त्यताको मौसम लास्टै चिसो छ। म कुन महिनामा गएको हो?
यहाँ त चिसो हुन्छ।
भदौतिर गएको होला, हिउँ परिरहेको थियो भदौमा त।
खानु खानु।
तामाङहरू बढी हुन्छ त्यहाँ।
मेरो मामा
ज्यानै पऱ्यो तपाईँको।
अन्त खायो पछि सोद्धा दाइ यो के को भने याकको के भन्नु याकको भए।
दाइको चिया सस्तो भएन र दाइ।
चाहिँ फुलचोकीको भ्यू गाइज, तर राम्रोसँग गाइज हामीहरू चाहिँ फुलचोकीदेखि फर्किन लागिसक्यौँ। लगभग लगभग तल आइसकेको छौँ। कस्तो लागिरहेछ तपाईँहरूलाई हेर्दै गर्नुहोला। हामीहरू घुम्न जाँदाखेरि चाहिँ मजाले पानी परेको थियो गाइज, जसले गर्दा चाहिँ गाडी चिप्लेला भनेर हामीहरू चाहिँ फर्किन बाध्य भयौँ। तर के गर्ने, यस्तो छ घामको हालत, ऐसा भी होता है, गॉड नोज। अनि गाइज हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानिराख्नु होला गाइज। जसले गर्दा चाहिँ हामीहरूलाई मोटिभेसन मिल्छ, अरू अरू भिडियो बनाउन मन लाग्छ। सपोर्ट गर्नुहोला अनि माया गर्दै गर्नुहोला। I love you all guys. Bye bye, have a